आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल माघ 28 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। हामी हरेक दिन तपाईमाझ देश तथा विदेशका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गरेका छौं। आज पनि देश र विदेशका प्रमुख समाचार प्रस्तुत गर्नेछौं। समाचार विस्तृत रूपमा थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई लाइक गर्नुहोला र तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। चुनावी सुरक्षाका लागि सतर्क रहन सुरक्षा निकायलाई प्रधानमन्त्री कार्कीको निर्देशन। दलित अधिकार कर्मीहरूले जातीय विभेद गर्ने उम्मेद्वार वा कुनै पनि दललाई आसन्न निर्वाचनमा नो भोट अभियान सुरु गर्ने। रास्वपा सभापति लामिछानेको पश्चिम नवलपरासीमा एकै दिन 11 स्थानमा चुनावी कार्यक्रम। सुरक्षा संवेदनशीलताको आधारमा सेना जुनसुकै समयमा पनि खटिन सक्ने। कंग्रेसले घोषणा पत्र नभएर प्रतिज्ञा पत्र ल्याउने सभापति गगन थापाको भनाई। नेपाली सेनाले पाकिस्तानमा आयोजित नवौं पाकिस्तान आर्मी स्पिरिट प्रतियोगितामा स्वर्ण पदक जित्यो। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेटमध्ये 6 खर्ब 90 अर्ब रुपैयाँ खर्च गर्यो। आजदेखि चुनावी सुरक्षामा खटिँदै 1.5 लाख निर्वाचन प्रहरी। म्याग्दीमा एमाले र विप्लव माओवादीका उम्मेद्वारले एउटै मञ्चबाट भोट मागे। निर्वाचन सम्बन्धी उत्कृष्ट टिकटक भिडियो बनाउनेलाई 50,000 पुरस्कार दिने निर्वाचन आयोगको घोषणा। राष्ट्रिय मुक्ति पार्टी नेपालले आगामी फागुन 21 गते हुने निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्यो। नेपालको डिजिटल रूपान्तरणका लागि विश्व ब्याङ्कले 5 करोड डलर ऋण दिने। नेकपाको घोषणा पत्र सार्वजनिक, सुशासन र रोजगारीलाई मुख्य प्राथमिकतामा राख्यो। इलामका 55वटा मतदान स्थल अति संवेदनशील सूचीमा। फागुन 3 गते भित्र घोषणा पत्र पेश गर्न दलहरूलाई निर्वाचन आयोगको आग्रह। बजेटमा समावेश 74 मध्ये पुस मसान्तसम्म 9वटा बुँदा मात्रै कार्यान्वयन। बागलुङमा प्लेटलेट्स बनाउन थालियो, पोखरा र काठमाडौँ पठाउनु पर्ने बाध्यता हट्यो। काठमाडौँमा वायु प्रदूषण बढ्यो, अस्वस्थकर तहमा पुगेकाले सावधानी अपनाउन आग्रह। करारका इन्जिनियरले 5 वर्षमा 2 करोड अकुत सम्पत्ति कमाएको अख्तियारको दावी। यस वर्षको महाशिवरात्रिको तयारी पूरा, 40 लाख खर्च लाग्ने। नेपालमा भ्रष्टाचार नियन्त्रणमा प्रगति हुन सकेन। काठमाडौँ महानगरमा एचपीभी विरुद्धको खोप अभियान सुरु। सुनको भाउ तोलामा 900 रुपैयाँले बढ्यो, चाँदीको भने घट्यो। लगातार 3 दिन घटेको शेयर बजार 2662 बिन्दुमा झर्यो। फिलिपिन्सको सर्वोच्च अदालतको ऐतिहासिक फैसला, समलिङ्गी जोडीले सम्पत्तिको हक स्वामित्व लिन सक्ने। युक्रेनमा हाइपोथर्मियाबाट ज्यान गुमाउनेको संख्या बढ्यो। टी20 विश्वकपमा युएईलाई 10 विकेटले हराउँदै न्युजिल्यान्डको लगातार दोस्रो जित। र 4 पटकको विजेता त्रिभुवन आर्मी झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश।